नमस्कार साथीहरू, तपाईलाई पुनः स्वागत छ आज फेरि अर्को भिडियोमा, पार्ट 2 भिडियोमा, जुन छ हाम्रो सुशासन। साथीहरू, हामीले सुशासनको अघिल्लो पार्टमा हामीले पढ्यौँ सुशासनको परिभाषा, त्यसपछि महत्त्व अनि यस्तै यस्तै कुराहरू, र हामीले त्यसमा मेन कुरो पढ्यौँ कि इक्जामको टाइममा पुरै ऐन पढेर सम्भव पनि छैन, किनभने युट्युबमा मैले धेरै भिडियोहरू हेरेँ जहाँ ऐनहरू डाउनलोड गरेर पिडिएफबाट पढाइएको छ। हो, पक्कै पनि त्यसबाट पढ्नुपर्छ, नपढ्नुपर्ने होइन, तर त्यसमा कति पढ्ने, के के पढ्ने भनेर त्यो भनिएको छैन। साथीहरू, मैले पार्ट 1 भिडियोमा भनिसकेको छु इम्पोर्टेन्ट के के छन् भनेर, यदि तपाईँले त्यो हेर्नुपर्छ भने हेर्नुहोला। र आज हामी त्यो पार्ट 2 पछि त्यो जहाँसम्म हिजो अस्ति हामीले लास्ट भिडियोमा अन्त्य गरेको थियौँ त्यहाँदेखि हामी सुरु गर्दैछौँ पार्ट 2। ओके साथीहरू, let's start आजको भिडियो। साथीहरू, हामीले अस्ति यो पढिसकेको थियौँ मुख्य सचिवको जिम्मेवारी, र आज चाहिँ हाम्रो रहेको छ यो प्रशासनिक कार्य सम्पादन गर्दा अवलम्बन गर्नुपर्ने कार्यविधिहरू। हो साथीहरू, यो पनि इक्जाममा एकदमै इम्पोर्टेन्ट छ, यसको पनि आइरहेको हुन्छ। मैले यसलाई पनि इम्पोर्टेन्ट भनिरहेको तपाईँलाई छु र यो इम्पोर्टेन्ट पनि छ। अब यसलाई सूत्र याद गर्ने सूत्र बनाएर लेखेको छु। प्रशासनिक कार्य सम्पादन गर्दा अवलम्बन गर्नुपर्ने कार्यविधिहरू के के हुन् भनेर यसो सोध्छ। सुशासन भनेको के हो, यसको महत्त्व लेख्दै प्रशासनिक कार्य सम्पादन गर्दा अवलम्बन गर्नुपर्ने कार्यविधिहरू के के हुन् भनेर सोधेको खण्डमा तपाईँले यसको सूत्र यस्तै छ, कास पाका बाक नाजी अपे, कास पाका बाक नाजी अपे, यो चाहिँ फर्मुला रहेको छ जहाँ यिनीहरू याद गर्न सकिन्छ। अब यसलाई कसरी भन्न सकिन्छ भनेपछि काबाट यहाँ भनेपछि कार्यविधि, सबाट समय, हो यसरी छ। म सरसर्ती भन्छु, हजुर नोट पनि गर्नुहोला। यो पहिलो अक्षरसँग निर्णय गर्दा निश्चित कार्यविधि पालना गर्नुपर्ने, त्यस्तै निश्चित समयभित्र निर्णय गर्नुहुने, निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, निर्णय गर्दा अधिकार र कारण खोज्नुपर्ने, स्वार्थबाजीमा निर्णय गर्न नहुने, अनि कार्य सम्पादन करार गर्न सकिने, महत्त्वपूर्ण विषयमा निर्णय गर्दा नागरिक समाज र सरकारवालासँग छलफल गर्नुपर्ने, आफ्नो जिम्मेवारी पन्छाउन नमिल्ने, अधिकार र अधिकार प्रत्यार्जन गर्न सकिने, त्यसपछि लास्टमा रहेको छ पेसागत आचरण पालना गर्नुपर्ने, अपे छ यहाँ अपे। त्यसपछि छ अर्को, यो पनि इम्पोर्टेन्ट हुन्छ साथीहरू, नेपालमा सुशासन कायम गर्नका लागि हालसम्म गरिएका व्यवस्थाहरू प्रयासहरू के के छन् भनेर सोध्छ साथीहरू। त्यसमा हामीले संवैधानिक व्यवस्था, संस्थागत व्यवस्था, कानुनी व्यवस्था भनेर यसो लेख्नुपर्ने हुन्छ। अनि कार्यक्रमगत व्यवस्था, संस्थागत व्यवस्था के के छन् भनेर साथीहरू यसमा अलग अलग लेखे पनि हुन्छ। मैले संवैधानिक, नीतिगत, कानुनी सबै एउटैमा लेखेको छु। यसको मतलब यो होइन कि लेख्न पाइँदैन भन्ने हो, होइन, योमा लेख्न पाइन्छ। र अब सुरु गरौँ है त, के के छ, के के लेख्नुपर्छ भनेर। संविधानको प्रस्तावनामै सुशासन कायम गर्ने प्रतिबद्धता जाहेर गरिएको छ साथीहरू। त्यसरी कानुनी शासनमा जोड गरिएको छ। त्यस्तै गरी अर्को छ स्वतन्त्र संवैधानिक निकायको व्यवस्था, यो तपाईँलाई सबैलाई थाहा छ, भाग 21 देखि 27 सम्म छ, यिनीहरू स्वतन्त्र संवैधानिक निकायको व्यवस्था छ। त्यसै गरी बृहत्तर मौलिक हकको व्यवस्था, मौलिक हकको पनि व्यवस्था छ, धारा 16 देखि 46 सम्म, यो पनि अनिवार्य सबैलाई थाहा होला, के के 16मा के छ, 17मा के छ भने 46 सम्म, किनभने यो त पढ्नै पर्ने हुन्छ अनिवार्य। त्यसै गरी अब चाहिँ हाम्रो संवैधानिक व्यवस्था छ। अब यसपछि नीतिगत व्यवस्था छ, नीति कानुन के छ भनेपछि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, नियमावली 2065। अब सुशासन पढ्दैछौँ, यो त हुनै भयो एउटा नीति। त्यस्तै गरी अर्को रहेको छ सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064, आवधिक योजनामा सुशासनलाई प्रमुख लक्ष्यको रूपमा राखिएको आदि। त्यस्तै गरी साथीहरू संस्थागत व्यवस्थामा के के छ अहिलेसम्म, यसलाई सुशासन कायम गर्न कुन कुन संस्थाले आफ्नो योगदान दिएका छन्, व्यवस्थाहरू गरिएको छ नेपाल सरकारले भनेकोमा रहेको छ। पहिलोमा छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय सूचना आयोग, सूचना प्रविधि विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सुशासन तथा अनुगमन समिति, प्रेस काउन्सिल, संसदीय समिति, लेखा समिति आदि। त्यस्तै गरी कार्यक्रममा के के कार्यक्रम व्यवस्था, कस्ता कस्ता कार्यक्रम व्यवस्था गरेको छ जसले सुशासन कायम गर्नलाई नेपाल सरकारले व्यवस्था गरेको छ भनेपछि यहाँ चाहिँ रहेको छ नागरिक वडापत्र, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, help desk, token system, hello सरकार, घुम्ती सेवा, मास मिडिया आदि यस्ता यस्तैहरू छन्। तेस्रो पक्ष मूल्याङ्कन, सार्वजनिक परीक्षण, यस्ता यस्तै छन्। हजुर मिलाउन लेख्नु होला, किनभने अब समय परीक्षामा कति समयको छ, 5 नम्बरको छ कि 10 नम्बरको छ कि भन्ने त्यो अनुसार लेख्नु होला साथीहरू। मैले चाहिँ एउटा मोटामोटी लेखेको छु, यति लेख्दा पनि हुन्छ साथीहरू, 10 नम्बरको लागि पनि लेख्दा हुन्छ। त्यसै गरी अर्को टपिक छ साथीहरू, यो पनि इम्पोर्टेन्ट छ, पढ्नै पर्नेमा सुशासन हक सम्बन्धी ऐनमा यो पनि पढ्नुपर्ने छ। नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुरा, नागरिक वडापत्रमा के के कुराहरू उल्लेख गर्नुपर्छ भनेर यो पनि सोधिएको छ र के के कुराहरू उल्लेख गरिएको हुन्छ भनेर सोधिएको हुन्छ। यो एनमा पनि छ, तपाईँहरू एन डाउनलोड गरेर पनि पिडिएफ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ साथीहरू। तर सबैले पिडिएफ डाउनलोड गरेर कति एप्सको कति एन कानुनको पिडिएफ डाउनलोड गर्ने भनेर मैले सरसर्ती छोटोमा बनाएको छु साथीहरू।
यसमा सबै कुरा त छैन, तर परीक्षाको लागि इम्पोर्टेन्ट कुराहरू चाहिँ छ। यसबाटै परीक्षामा सोध्न सक्ने सम्भावना एकदम उच्च छ। त मैले अघिदेखि भनिरहेको छु र यसबाट केही पनि छिटपुट केही आउन सक्छ साथीहरू, जुन विश्लेषणात्मक हुनसक्छ, त्यो चाहिँ आफूले अब अध्ययनमा भर पर्छ। तर केही कुरा सोधेको खण्डमा यसैबाट नै सोध्छ भन्नेमा म 100% नभनौँ 99% चाहिँ म ढुक्कै छु। त्यसपछि एउटा रहेको छ, सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा सार्वजनिक सम्पर्क कायम गर्ने प्रत्यक्ष सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक वडापत्र राख्नुपर्नेछ। यो चाहिँ एनमै भएको कुराहरू हो। नागरिक वडापत्र अन्य कुराका अतिरिक्त देखाएका कुराहरू उल्लेख भएको हुनुपर्छ। नागरिकको जुन वडापत्र हुन्छ नि, सार्वजनिक निकाय संस्था कार्यालयमा राखिएको हुन्छ, त्यसमा अन्य कुरा अतिरिक्त यी 4, 5, 6वटा छन्। यी पोइन्टहरू चाहिँ अनिवार्य रूपमा लेख्नै पर्ने हुन्छ। तर के के छन् भनेपछि सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, जस्तै हामी अस्पतालमा गइरहेको छौँ या अर्को कुनै अनि सेवा सम्बन्धी कार्यालय, कुनै सरकारी कार्यालयमा गएको छौँ भने त्यो सेवा कार्यालयले दिने सेवा र त्यसको कस्तो प्रकृतिको सेवा यो संस्था हो त्यो सम्बन्धी लेखिएको हुन्छ। त्यसै गरी सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, त्यो सेवा प्रायः जस्तै सरकारी कार्यालय हुन्छ नि, 1 नम्बरमा जाने, 2 नम्बरमा जाने, 3 नम्बर कोठामा जाऊ, यो सिग्नेचर गरेर आऊ, त्यस्तै गरिरहेको छ। सेवा प्रदान गर्न लाग्ने समय भयो। त्यस्तै गरी चौथोमा छ सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षीको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम शुल्क लाग्ने भए त्यसको सम्बन्धित विवरण र तोकिए भने अन्य कुराहरू यी चाहिँ अनिवार्य रूपमा नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू रहेको छ साथीहरू। त्यसै गरी अर्को इम्पोर्टेन्ट टपिक रहेको छ हाम्रो सचिवको जिम्मेवारी, सचिवको काम कर्तव्य अधिकार के के छ भनेर। यो चाहिँ हाम्रो एनमा पनि स्पष्ट रूपमा दिएको छ, तपाईँहरू डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले कसरी यो पनि हो, तर यसमा चाहिँ मैले कसरी हुबहु नमिल्न सक्छ, किनभने चाहिँ परीक्षामा सबैभन्दा इम्पोर्टेन्ट हो टाइम, भ्यालु अफ टाइम हामीले बुझेको छौँ। त्यसैले यसलाई मैले मेन कुरा नमोडिने, नभाँचिने, नबिग्रने गरेर, मर्म नछुटिने गरेर यसलाई सर्टकट रूपमा तयार गरेको छु। तपाईँले कम समय पनि सम्झेर लेख्न सक्नुहुन्छ साथीहरू। त्यसैले अब सचिवको जिम्मेवारी पनि हेरौँ है त साथीहरू। सचिवको जिम्मेवारी नेपाल सरकारले प्रतिपादन गर्ने नीतिका सम्बन्धमा सम्बन्धित मन्त्रीलाई सघाउने एउटा छ। त्यसपछि मन्त्रीको निर्देशन र सुपरिवेक्षणमा रही मन्त्रालय र अन्तर्गत कार्यालयको कार्य सम्पादन गर्ने। नेक्स्टमा छ मन्त्रालय अन्तर्गत कुनै निकाय वा कार्यालयमा कुनै नीतिगत सुधारका लागि मन्त्री समक्ष प्रस्ताव पेश गर्ने। नेक्स्टमा छ मन्त्रालय र यस अन्तर्गतका निकायको व्यवस्थापन, दैनिक कार्य सञ्चालन र कर्मचारी उप नियन्त्रण तथा सुपरिवेक्षण गर्ने। मन्त्रालय अन्तर्गतका कार्यालयको काम कारबाहीको सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिने। नेक्स्ट नेपाल सरकारले स्वीकृत गरेका नीति र कार्यक्रममा कार्यान्वयन गर्ने वा गराउने। मन्त्रालय अन्तर्गत निकायको मासिक प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष पेश गर्ने। नेक्स्ट छ वार्षिक कार्यक्रम तर्जुमा गरी मन्त्री समक्ष पेश गर्ने र स्वीकृत कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गर्ने। नेक्स्ट उत्कृष्ट एवं प्रशासकीय कार्य गर्ने कर्मचारीलाई पुरस्कार स्वरूप 3 ग्रेडसम्म थप दिने वा एक पटकमा 5000 रुपैयाँसम्मको पुरस्कार दिने। नेक्स्ट रहेछ तोकिए बमोजिमको अन्य काम कर्तव्य अधिकारको प्रयोग गर्ने गराउने आदि। यस साथीहरू यिनीहरू 10 9 10वटा कति छन्, 11वटा, यिनीहरू पनि तपाईँ लेख्न सक्नुहुन्छ। 10वटा लेखे पनि तपाईँको नम्बर आउन सक्छ साथीहरू। त्यसैले यसलाई चाहिँ अलिकति छोटो अनि एनभन्दा चाहिँ जुन हामी पिडिएफ डाउनलोड गर्छौँ त्योभन्दा चाहिँ एकदमै छोटो छ, तर याद गर्न एकदमै सहज छ साथीहरू। त्यसरी नेक्स्ट पोइन्ट नेक्स्ट रहेको छ। नेक्स्टमा रहेको छ निर्देशन वा विभागीयको जिम्मेवारी। साथीहरू यो चाहिँ मैले लेखेको छैन, तर म लेख्छु, तर यो चाहिँ तपाईँले आफै लेख्नु होला। यदि तपाईँले कुनै थप यस बारेमा तपाईँ लेख्न सक्नु भएन भने चाहिँ मलाई भन्नुहोला, मैले त्यसको रेडी पनि गरिसकेको छु साथीहरू। तर यसमा चाहिँ मैले हजुरलाई यो चाहिँ होमवर्क भनेर छोडिदिएको छु साथीहरू। यदि तपाईँलाई चाहिन्छ भने म त्यो भिडियो पनि तयार गरेर ल्याइदिन्छु साथीहरू। साथीहरू हामीले यसमा के के पढ्यौँ भनेपछि पार्ट 1 देखि अहिलेसम्म प्रशासनिक कार्य सञ्चालनका आधारहरू, मुलुकको प्रशासनिक कार्य सम्पादन गर्न नेपाल सरकारले गरे अख्तियार गर्ने नीतिहरू, त्यसै गरी सुशासन ऐनमा यो मुख्य सचिवको जिम्मेवारी, सचिवको जिम्मेवारी, त्यसै गरी प्रशासकीय कार्य सम्पादन गर्न अपनाउनु पर्ने कार्यविधि, नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू, यी हामीले मेन मेन कुरा पढिसकेको छौँ साथीहरू। अब यसमा चाहिँ अब कुनै कुनै के के छुटेको छ, तर तपाईँ त्यो चाहिँ आफैले तयारी गर्नुहोला भनेपछि कुन कुन छुटेको छ तपाईँ त्यो ध्यान दिएर टपिक्स नोट गर्नुहोला साथीहरू, त्यो चाहिँ आफै तयारी गर्नुहोला। सुशासन ऐन 2064 को प्रस्तावना, यो पनि एकदम इम्पोर्टेन्ट छ साथीहरू। प्रस्तावना पनि प्रायः सोधिरहेको देखिन्छ साथीहरू। अनि त्यसै गरी नेक्स्ट रहेको छ अनि यो हाम्रो मन्त्रीको जिम्मेवारी पनि छ साथीहरू। मन्त्रीको जिम्मेवारी सानो छ, म पिडिएफमा पनि हजुर देख्न सक्नुहुन्छ, त्यो आफै पनि लेख्न सक्नुहुन्छ, त्यही भएर मैले यता लेखिनँ। मन्त्रीको जिम्मेवारी 2-3 लाइनको छ, कुन कुन के के काम गर्नुपर्छ मन्त्रीले भनेर त्यो मैले लेखिनँ साथीहरू। त्यो चाहिँ आफै तयारी गर्नुहोला। अनि मैले एउटा त्यो होमवर्क दिइसकेँ साथीहरू। कार्यालय प्रमुख र विभागीय प्रमुखको यिनीहरू यतिहरू छन्, कति 9-10 वटा छन् साथीहरू। यी टपिक्सहरू एकदम मजाले पढ्नुहोला, तपाईँलाई एकदमै राम्रै हुनेछ। तपाईँको यति यसैभित्रबाट प्रश्न सोधिन्छ यो टपिक्सबाट, यति जानेपछि पास भइन्छ। यसबाट नजानेको खण्डमा अन्य कुरा क्वेसन आउने सम्भावना एकदमै कम हुन्छ, तर यदि आएकै खण्डमा पनि केही अलि तलमाथि गरेर आउँछ साथीहरू। तर यी क्वेसन चाहिँ पढ्ने सम्भावना एकदमै उच्च रहेको छ साथीहरू। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। अब यसपछि चाहिँ हाम्रो यो ऐन सकियो छ, सुशासन व्यवस्थापन ऐन सञ्चालन 2064। यसपछि कुन ऐन पढ्ने साथीहरू, यसपछि के पढ्ने साथीहरू, त्यो पनि कमेन्ट गर्नुहोला। Okay, take care, bye bye, see you soon in next video.